यो सुदूरपश्चिमलाई असाध्यै धेरै माया गर्ने एउटा थप व्यक्ति हो म। तीनवटा कार्यक्रम, हप्ताभरिको कार्यक्रम एकैचोटि रेकर्ड गरेर यहाँ आउन म बडो आतुर थिएँ, किन म एउटै पेसा, त्यही पेसाबाट नागरिक भए नाताले पनि म तपाईँहरूलाई घुस खुवाइरहेको छु। नाममा मसँग बहुमत छ भन्ने नाममा, मसँग 2/3 छ भन्ने नाममा, म शिक्षा मन्त्रालयको जिम्मेवारी लिएर बसेको छु भन्ने नाममा यदि तपाईँसँग ज्ञान छैन भने एउटै नेता तपाईँ भूगोलविद हुने, इतिहासविद हुने, संविधानविद हुने। 1800 युवाहरू हरेक दिन तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेछन्।
राजा,
संवैधानिक राजा अति आवश्यक,
विद्यालय।
ज्ञानको मन्दिर। नमस्कार, म राजेन्द्र बानिया, एबी न्युज टेलिभिजन मार्फत तपाईँको टेलिभिजनको पर्दामा हरेक राति बिहान दिउँसो समेत आइरहेको हुन्छु। विगत 18 वर्षदेखि नेपालको सञ्चार कर्ममा छु। तपाईँहरू सबैलाई म यो टिकापुर अनलाइन टिभी मार्फत हार्दिक अभिनन्दन गर्न चाहन्छु र तपाईँहरू सबैलाई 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 आग्रह गर्न चाहन्छु, तपाईँ हेर्दै रहनुहोला टिकापुर अनलाइन टेलिभिजन।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म तपाईँहरूको साथमा छु भरत भण्डारी। आज हामीले एकदमै विशेष मान्छे तपाईँहरूको माझमा लिएर आएका छौँ कुराकानी जोड्ने क्रममा, जो कि पूर्वबाट पश्चिममा आउनु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको मैले परिचय दिनुभन्दा पनि आफै परिचय दिँदा राम्रो होला जस्तो लाग्यो।
म राजेन्द्र बानिया। तपाईँहरू धेरैजनाले सम्भवतः मलाई टेलिभिजनको पर्दामा देख्नु भएको छ। म विगत 6 वर्षदेखि एबी न्युज टेलिभिजन मार्फत खास गरी त्यहाँको गेस्ट एडिटरका रूपमा हप्तामा 3वटा टक सो चलाउँदै आएको छु। तपाईँहरूले मेरो संवाद, मेरो पावर भ्युज, व्यक्ति विषय विशेष हेर्नु भएको छ। त्यसै गरी म प्याप्सन केन्द्रीय कार्य समितिको महासचिव पनि छु। जन्मका हिसाबबाट गोर्खा र विद्यालय सञ्चालनको हिसाबबाट काठमाडौँमा सिए हाई स्कुल चलाउँछु, जेनियल मोडर्न एकाडेमी चलाउँछु र यो सुदूरपश्चिमलाई असाध्यै धेरै माया गर्ने एउटा थप व्यक्ति हो म।
एकदमै धेरै धन्यवाद छ तपाईँलाई। विशेष गरी तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भने जति पनि हामी अहिले यो फिल्डमा दौडिराखेका छौँ उहाँहरूकै एउटा इम्प्रेसन हो, हामी उहाँहरूलाई हेरेर नै अगाडि बढिरहेका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र सुरुमा त तपाईँलाई सुदूरपश्चिम हाम्रो प्रदेश नम्बर 7 चाहिँ कस्तो लाग्यो, विशेष गरी यो टिकापुर?
असाध्यै सुन्दर। म तपाईँ टिकापुरवासी सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई यो अवसर जुराइदिनु भयो मैले मेरो भावना व्यक्त गर्ने। म धेरै अगाडि एकचोटि टिकापुर आएको थिएँ महेन्द्रनगर जाने क्रममा र यो टिकापुर पार्क एकैछिन पसेर मात्र गएको थिएँ र मैले धेरै सञ्चार माध्यम मार्फत, साथीहरू मार्फत यहाँको बनाना रिजोर्ट पनि सुनेको थिएँ। तर प्याप्सन कैलालीको जिल्ला अधिवेशनको अवसर पारेर मैले भने म प्याप्सनको महासचिव पनि भएको नाताले मलाई कैलाली प्याप्सनका साथीहरूले यहाँ आउन आमन्त्रण गर्नुभएको थियो र टिकापुर नै अधिवेशन गर्ने भनेपछि म सबै आफ्नो व्यस्तता छोडेर पनि 3वटा कार्यक्रम, हप्ताभरिको कार्यक्रम एकैचोटि रेकर्ड गरेर यहाँ आउन म बडो आतुर थिएँ। यहाँ आइसकेपछि मलाई सबभन्दा पहिला कति बेला टिकापुर जाने, कति बेला त्यो पार्क हेर्ने भन्ने थियो। राति ढिलो आएँ, त्यसले गर्दा जान भ्याइएन। बिहान उठे पछाडि साथीभाइसँग भेटघाट गर्ने कुरा जम्मै छोडेर म टिकापुर पार्क गएँ। त्यहाँको चाहिँ महेन्द्र उद्यान हेरेँ, महेन्द्र विश्राम गृह हेरेँ, वीरेन्द्र विश्राम गृह हेरेँ। त्यहाँ एउटा सुदूरपश्चिम गानको सुटिङ भइरहेको थियो, त्यो सुटिङ पनि हेरेँ र समग्रमा सुन्दर सुदूरपश्चिमको सुन्दर टिकापुर र यहाँका टिकापुरवासीको सुन्दर मन सबैप्रति सलाम गर्छु।
ओके, त्यो सुन्दरता चाहिँ भेटाउनु भयो कि भएन यता?
भन्नेहरू कम रहेछन्, भन्नेहरू कन्जुस रहेछन्, भन्नेहरूले आफूलाई साँचेर भनेका रहेछन्, उनीहरू स्वार्थी रहेछन्। यति धेरै सुन्दर ठाउँ, यति धेरै सुन्दर मन, यति धेरै सुन्दर व्यवहार र वातावरण उनीहरूले किन कम भने मेरो प्रश्न छ, गएर सोध्छु।
दर्शकबिन, उहाँ प्रश्न गरिरहनुहुन्छ होइन, प्रश्नको जवाब पनि दिइरहनुहुन्छ। तपाईँहरू कतिपय श्रोताबिनहरूले त हेर्नु पनि भएको होला, उहाँलाई टेलिभिजनहरूमा प्रायः देख्नु भएको होला। विशेष गरी मैले पनि उहाँलाई यहाँ पाउँदा एकदमै खुसी भएको छु, किन भन्दा उहाँहरूबाटै हामी सिकिरहेका छौँ र सिकाउने मान्छे नै अगाडि भेट्दा एकदमै खुसी भएको छु। र यो अवसर चाहिँ कसरी जुर्यो यहाँ आउने?
धेरै समय अगाडिदेखि मलाई कैलाली प्याप्सनको अध्यक्ष दिल्ली रेग्मीजीले यो पटक कम्तीमा पनि कैलाली तपाईँ आउनुपर्छ, हाम्रो अधिवेशनलाई तपाईँले सम्बोधन गरिदिनुपर्छ, तपाईँ आइसके पछाडि एउटा सार्वजनिक छवि भएको व्यक्ति आउँदाखेरि हाम्रो अधिवेशनको गरिमा बढ्छ भन्नुभएको थियो। मैले वचन दिएको थिएँ। अझ भनौँ, 2 वर्ष अगाडि म प्याप्सनको महासचिव निर्वाचित भइसकेपछि तपाईँ अत्तरियाको एउटा विद्यालयको कार्यक्रममा प्रमुख अतिथि भएर आएको थिएँ र बोलेको थिएँ। त्यसपछि कैलालीका समग्र साथीहरूको चाहिँ केन्द्रीय महासचिवलाई नै ल्याएर एउटा कार्यक्रम गर्नुपर्छ भन्ने थियो। यो बिचमा मैले समय व्यवस्थापन गर्न सकिनँ। तपाईँले भन्नुभयो म एउटा सञ्चारकर्मी हुँ, म रेडियो र टेलिभिजन दुवैमा बोल्ने मान्छे, अहिले रेडियोमा नियमित रूपमा बोल्दिनँ, केही समय अगाडिसम्म बाणी बहस चलाउँथेँ। त्यसले गर्दा मसँग समय व्यवस्थापन असाध्यै अप्ठ्यारो कुरा थियो। अनि विद्यालय दुईवटा विद्यालय चलाउँछु, प्याप्सनको राष्ट्रिय जिम्मेवारी छ, त्यसले गर्दा असाध्यै व्यस्त थिएँ। तर यो पटक चाहिँ अधिवेशन भएको नाताले अधिवेशन सम्पन्न गर्नु, त्यो अधिवेशनमा साङ्गठनिक कुरा गर्नु मेरो दायित्व हो। महासचिव भएको
मतलब अहिले चाहिँ तपाईँ महासचिव हुनुहुन्छ प्याप्सनको?
म प्याप्सन केन्द्रको महासचिव छु। प्याप्सन केन्द्रमा तपाईँ विगत 11 वर्षदेखि कार्यकारी जिम्मेवारीमा छु। जिल्ला कमिटीको सदस्य हुँदै केन्द्रीय सदस्य, केन्द्रीय सचिव, केन्द्रीय उपमहासचिव हुँदै निर्वाचित महासचिव भएको 2 वर्ष भयो। अब तपाईँसँग अन्तर्वार्ता गरेको केही समय पछाडि त त्यो महासचिव पनि म रहन्न।
ए, भनेपछि हामीले अध्यक्ष नै देख्न पाउने भयौँ क्या अब?
म ठ्याक्कै त्यसो अहिले भन्दिनँ, किनभने पद व्यक्तिले चाहेर भन्दा पनि त्यो पदले जिम्मेवार व्यक्ति, असल व्यक्ति, सक्षम व्यक्ति खोज्नुपर्छ। देशभरिका प्याप्सनिस्ट मित्रहरूको एउटा आग्रह र आह्वान छ। यति बेला निजी विद्यालयहरू असाध्यै सङ्कटमा छन्। तपाईँले हेर्नुभयो भने 2028 सालमा बनेको शिक्षा ऐन अब 2075 सालमा सङ्घीय शिक्षा ऐनको रूपमा परिवर्तन हुँदैछ। उच्चस्तरीय शिक्षा आयोगले भर्खरै तपाईँ आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ शैक्षिक सम्मेलन मार्फत। यो सबै दौरानमा नेपालको निजी विद्यालयको 50 वर्षको इतिहास झन्डै मेटिने हो कि भन्ने खतरामा छ। यस्तो बेलामा प्याप्सनको नेता एक नम्बरको मान्छे अर्थात् अध्यक्ष साँच्चै नै हाम्रा सबै विषयहरू चाहिँ सही रूपमा सम्बोधन गर्न सक्ने, शीतल निवासदेखि बालुवाटारसम्म, सिंहदरबारदेखि माइतीघर मण्डलासम्म हरेक ठाउँमा गएर आफ्ना विषयहरूलाई चाहिँ तदारुकताका साथ उठाउने र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको, केचनादेखि लिएर सगरमाथासम्मको हरेक ठाउँका मान्छेहरूलाई जोडेर उनीहरूको भावनालाई सम्बोधन गर्दै बोक्ने मान्छे आवश्यक छ साथीहरूले भन्नुभएको छ। अब म तपाईँले भने जस्तै प्याप्सनको आन्दोलनमा हेऱ्यो भने कुनै पद मैले दोहोऱ्याएको छैन, त्यस कारणले महासचिव दोहोऱ्याउँदिनँ भनिसकेको छु। अब म अध्यक्ष हुने कि नहुने भन्ने कुरा चाहिँ मैले भने म आफै अध्यक्ष बन्छु भनेर घोषणा गर्ने भन्दा पनि देशभरका साथीहरूले 14औं राष्ट्रिय महाधिवेशनमा आउँदाखेरिमा तपाईँ अध्यक्ष बन्दा हाम्रो निजी लगानी यो झन्डै तपाईँ 5 खर्बको लगानी छ, यो 5 खर्बको लगानी सुरक्षित हुन्छ भन्नुभयो भने मैले खुट्टा कमाउनु पर्ने कुनै कारण छैन।
जुन तरिकाले यो सरकारी तहबाट पनि जुन एउटा कमजोर हुनुपर्ने अवस्था छ प्याप्सनलाई भनौँ, अनि तपाईँहरूको एउटा जुन नारा छ let's unite होइन, private
Let all the private schools be united.
भनेपछि यो यसको आगामी यदि तपाईँ अध्यक्ष भयो भने आगामी तयारी चाहिँ यस्तो हुन्छ भन्ने के छ?
तपाईँले भने जस्तै let all the private school be united भनेर हामीले 2047 सालमा हाम्रो अग्रजहरूले प्याप्सन बनाउनु भयो। यो 47 सालबाट 75 सालको 28 वर्षको दौरानमा सबभन्दा सङ्गीन घडीमा निजी विद्यालयहरू छन्। आज मुलुकमा 2072 सालको असोज 3 गते जो संविधान जारी भयो त्यो संविधानको प्रस्तावनामै तपाईँ चाहिँ हामीले समाजवाद उन्मुख अर्थतन्त्र भन्यौँ। तर बिर्सेको कुरा के रह्यो भने नेकपाको नेतृत्वमा झन्डै 2/3 बहुमतसहितको सरकार बन्दै गर्दा, सङ्घीय समाजवादी समेत जोडिँदाखेरि 2/3 सरकार बन्दै गर्दा यो सरकारले निजी क्षेत्रले नेपालमा खेलेको भूमिकालाई बिर्सिरहेको छ। भन्ने बेलामा संविधानमा हामीले 3 पिलर इकोनोमी भनेका छौँ। त्यो भनेको निजी हो, सार्वजनिक हो, सहकारी हो। भन्ने बेलामा हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भनेका छौँ, सार्वजनिक निजी साझेदारी भनेका छौँ। अनि गर्ने बेलामा एकलौटी रूपमा कम्युनिस्ट फिलोसफी प्रकारको, तपाईँ उत्तर कोरियाको चाहिँ समाजवाद जस्तो, तपाईँ क्युबाको समाजवाद जस्तो, सांस्कृतिक क्रान्तिको बेला चिनको समाजवाद जस्तो, त्यो प्रकारको मानसिकता हामी बनाइरहेछौँ। शिक्षा मन्त्रालयमा हिजोको पूर्व माओवादी शिक्षा मन्त्री हुनुहुन्छ गिरिराजमणि पोखरेल, उहाँले मार्क्सवादको किताबमा पढे जस्तो, स्टालिनको किताबमा पढे जस्तो, खुस्चेभको किताबमा पढे जस्तो जो प्रकारको शिक्षाको परिकल्पना गरिरहनु भएको छ त्यसले नेपालको शिक्षाको विकास गर्दैन। आज तपाईँ 21% को हाराहारीमा विद्यार्थी पढाएको, अर्थतन्त्रमा 1/3 शिक्षाको हिस्सा ओगटेको 126 अर्बको शिक्षाको बजेट हो, त्यसमध्ये तपाईँ 1/3 ओगटेको निजी क्षेत्रलाई अहिले बोयकट गर्ने र हामीलाई अहिले तिमी चाहिँ कम्पनीबाट तपाईँ चाहिँ सार्वजनिक या निजी ट्रस्टमा जाऊ, त्यस पछाडि हामी बिस्तारै राष्ट्रियकरण गर्छौँ। तपाईँलाई के भनियो भने तिमी 7 वर्ष पछाडि मर्दैछौ, अहिले चाहिँ तिमी खटेर काम गर, यस्तो हुनसक्छ? त्यस कारणले यो सङ्गीन घडीमा म समग्र प्याप्सन, समग्र निजी क्षेत्रमा लगानी गरे, शिक्षामा लगानी गरेको क्षेत्र, त्यो एनप्याप्सन हुनसक्छ, हिसान हुनसक्छ, अर्थात् हामीसँग सङ्गठित नभएको समुदाय हुनसक्छ, अभिभावकहरू जो गुणस्तरीय शिक्षाका लागि हिजो नैनीताल जानु पर्थ्यो, देहरादुन जानु पर्थ्यो, शिलङ जानु पर्थ्यो, दार्जिलिङ जानु पर्थ्यो, अथवा अस्ट्रेलिया युरोपका देशमा जानु पर्थ्यो, उनीहरूका बच्चा हामीले रोकेर राखेका छौँ, गुणस्तरीय शिक्षा दिएका छौँ। म सबैलाई यो अभियानमा एकत्रित हुन आह्वान गर्छु।
जति पनि यो गभर्मेन्टल इस्युहरू आइरहेको छ, यो शिक्षाको नै एउटा लिट्रेसीको ल्याक अफ लिट्रेसी जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
तपाईँले ठ्याक्कै भनेको आशय ठिक हो। जो शिक्षाको अहिले जिम्मेवारी बोकेर बसेका छन् उनीहरूले शिक्षाको महत्त्व बुझेनन्।
उनीहरूले यो शताब्दी कता गइरहेको छ बुझेनन्। उनीहरूले 18औं शताब्दीको मार्क्सवादको किताब पढे, 21औं शताब्दीलाई त्यसलाई लागू गर्ने कुरा गर्दैछन्। उनीहरूले मार्क्सले त्यति बेला जर्मनमा र पछाडि तपाईँ अमेरिका या बेलायतमा बसेर गरेको कुरालाई आज जोड्दैछन्, लेनिनले रसियामा गरेको कुरा जोड्दैछन्, माओले चिनमा गरेको कुरा जोड्दैछन्। आज त्यो शताब्दी होइन। आजको शिक्षाको गुणस्तर त्यो होइन, आजको आवश्यकता त्यो होइन। एउटा विद्यार्थीलाई मङ्गल ग्रहमा जाने विषय तपाईँले पढाउनुपर्छ, एउटा विद्यार्थीलाई चन्द्रमामा बस्ती बसाउने कुरा तपाईँले सिकाउनुपर्छ। आजको शिक्षाले विद्यार्थीलाई उत्पादनमा जोड्नपर्छ। आज गुणस्तरीय शिक्षाको आवश्यकताका लागि मानिस कुनै एउटा गाउँमा बन्दी भएर बस्दैन। हिजो पाठशालामा गएर, हिजो तपाईँ चाहिँ गुरुकुलमा गएर, हिजो ऋषिमुनिका आश्रममा गएर तपाईँ धुलौटोमा लेखेर पढ्ने जमाना होइन। अहिलेको जमाना भनेको तपाईँले गुणस्तरीय शिक्षा क्याटर गर्नुपर्छ। आजको दिनमा मानिसलाई तपाईँले शिक्षा रोज्न पाउने अधिकार ग्यारेन्टी गर्नुपर्छ। तपाईँले यहाँ दिनु भएन भने ऊ लाखौँ रुपियाँ खर्च गरेर विदेशमा गएर नि आफ्नो छोराछोरीलाई पढाउँछ। तर तपाईँ शिक्षा ऐनको नाममा, मसँग बहुमत छ भन्ने नाममा, मसँग 2/3 छ भन्ने नाममा, म शिक्षा मन्त्रालयको जिम्मेवारी लिएर बसेको छु भन्ने नाममा यदि तपाईँसँग ज्ञान छैन भने, तपाईँले भने जस्तै है उहाँहरूसँग त्यो इग्नोरेन्स हो भने विज्ञहरूको राय र सुझाव लिनुपर्छ। उहाँहरू विज्ञ र जान्ने मान्छे विशेषज्ञ पनि को खोज्नुहुन्छ भने उसँग उसको पार्टीको सदस्यता छ कि छैन, पार्टीका सदस्य विज्ञ हुने जो
यो कुराहरू एकदम बढी आउँछ कि यो कस्तो भइरहेछ भन्दा यो हुनुपर्ने कुराहरूलाई पनि इग्नोर गरेर कोसँग आफ्नो मन मिल्छ त्यतापट्टि नै लगाव झुकेको जस्तो लाग्छ मलाई चाहिँ।
होइन। तपाईँले भने जस्तै जति बेला हामी सङ्घीयतामा गइयो, त्यो सङ्घीयतामा जाँदाखेरिमा कुन भूगोलको विज्ञलाई राखेर हाम्रो सीमा कोर्ने काम भयो, कुन इतिहासको विज्ञलाई राखेर यसको नाम तय गर्ने कुरा भयो, तपाईँ राजधानी बनाउँदाखेरि कहाँनिर अध्ययन गरियो या संविधानका अन्य विषयहरू टुङ्गो लगाउँदा को संविधानविदसँग बसियो, एउटै नेता तपाईँ भूगोलविद हुने, इतिहासविद हुने, संविधानविद हुने, अनि एउटा राजनीतिक दलको एउटा वाद र विचार पढेको मान्छेले समग्र मुलुकको शिक्षाको चाहिँ तपाईँ खाका कोर्ने? शिक्षाविदहरू यो मुलुकमा छैनन्। शिक्षामा योगदान गरेको तपाईँ मेरो कुरा गर्नुभयो भने 25 वर्ष भयो म निजी शिक्षामा लागेको, मैले प्याप्सनको नेतृत्वको सम्हालेको 11 वर्ष भयो। मैले यो मुलुकको र यो मुलुकभन्दा बाहिर गएर विद्यालय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषय अध्ययन गरेको छु। आजसम्म यो राज्यले प्याप्सनको केन्द्रीय महासचिव तपाईँलाई भनिसक्नुभयो, म यो मुलुकमा झन्डै 16 वर्षदेखि सञ्चार माध्यममा आबद्ध छु। अधिकांश नीति निर्माताहरूले मलाई चिन्छन्, मसँग अन्तर्वार्ता गरेका छन्, उनीहरूलाई थाहा छ म शिक्षा क्षेत्रको एउटा प्रबुद्ध मान्छे हो। उहाँहरू मलाई त सोध्नुहुन्न भने विद्वान र विज्ञहरूसँग सोध्ने र कुरा गर्ने कुरा परिकल्पना बाहिरको छ। त्यस कारणले यो पार्टीकरण, राजनीतिकरणबाट शिक्षालाई जसरी अगाडि लैँदैछ, यो ध्वस्त गर्ने बाटोमा लैँदैछ। यो साँच्चै नै उहाँहरूले चाहिँ हिजो माओवादीले सशस्त्र युद्ध गर्यो, म माओवादीले आज यो गरिरहेको छ भन्दिनँ किनभने माओवादी पार्टी छैन, तर यो कुनै न कुनै रूपमा जङ्गली युगतिर शिक्षालाई लानका लागि उद्यत सरकार छ, राजनीतिक दलहरू छन्।
ओके, यो एजुकेसनल डेभलपमेन्टको लागि चाहिँ अब चाहिँ यस्तो गर्दा चाहिँ अब यस्तो हुनसक्छ भन्ने कि छ त्यसो?
त्यसमा म सबभन्दा पहिला तपाईँलाई भन्न चाहन्छु, हामी सार्वजनिक विद्यालयहरूलाई बलियो बनाऊँ। कतिपय मान्छेलाई लाग्न सक्छ प्याप्सनको महासचिव भएर खालि निजी क्षेत्रको कुरा गर्छ, निजी स्कुलको कुरा गर्छ, सरकारी विद्यालयको विरोध।
हो, यो साँच्चीकै भन्नुपर्दा यो चाहिँ बाहिर कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ सुनिन्छ, सुन्नमा पनि आउँछ। अब कतिपयले
म तपाईँलाई त्यही कुरा खण्डन गर्न चाहन्छु, तपाईँ मार्फत बडो सादर विनम्रताका साथ भन्न चाहन्छु, म सरकारी विद्यालयमा पढेको विद्यार्थी हुँ। मैले मेरो एसएलसी सरकारी विद्यालयबाट गरेँ, मेरो मास्टर्स डिग्री सरकारी कलेजबाट गरेँ। त्यस कारणले म सरकारी विद्यालय कमजोर हुनुपर्छ र निजी विद्यालय बलियो हुनुपर्छ भन्ने पक्षमा छैन। यो मुलुकमा सरकारी विद्यालयको विकल्पका रूपमा निजी विद्यालय खुल्या होइन। सरकारी विद्यालयले सेवा गर्न नसकेको तब्का, सरकारी विद्यालयलाई विश्वास नगरेर विदेशतिर गइरहेका विद्यार्थीलाई हामीले पढाओ। आजको दिनमा पनि म नीति निर्मातालाई भन्न चाहन्छु, सरकारी विद्यालयहरू हामी बलियो बनाऊ। जुन दिनमा सरकारी विद्यालयहरू निःशुल्क, सरकारी विद्यालयको शिक्षा गुणस्तरीय हुन्छ, त्यति बेलामा निजी विद्यालयहरूको आवश्यकता पर्दैन। हामी सदा सर्वदा दीर्घ जीवन तपाईँ अजम्बरी बुटी खाएर यो मुलुकमा हामी शिक्षामा काम गरौँ भनिरहेको छैनौँ। हामी वैकल्पिक पेसामा जाउँला, तर संविधान पढ्न पर्यो। संविधानको धारा 31(2) तपाईँ निःशुल्क तथा अनिवार्य शिक्षाको कुरा गर्छ, तर त्यही संविधानको धारा 44 ले तपाईँ सम्पूर्ण सेवाग्राहीलाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने हक छ भन्छ। भनेको शिक्षा आजको दिनमा गुणस्तरीय सेवा हो। तपाईँले म गुणस्तरीय सेवा प्राप्त गर्ने मेरो अधिकार छ भन्न पाउनुहुन्छ। त्यसका लागि सरकारी विद्यालयले गुणस्तरीय सेवा दिएन भने तपाईँ निजीमा जान सक्नुहुन्छ, निजीले गुणस्तरीय दिएन भने सरकारीमा जान सक्नुहुन्छ। त्यस कारणले सरकारको यत्रो ठुलो पैसा परेको सरकारी विद्यालय समृद्ध बनाऊ। जुन दिनमा सरकारी विद्यालयले विश्वास पाउनेछ, जुन दिनमा सरकारी विद्यालयमा आकर्षण हुनेछ, त्यति बेलामा निजी विद्यालयलाई क्षतिपूर्ति दिन पर्दैन। यी विद्यालयहरू आफै बन्द भएर जानेछन्। त्यो अवस्थाको सृजना गरौँ। त्यो चाहिँ हो समाजवाद भने। उहाँहरूले पढाए समाजवाद समाजवाद होइन।
तर जुन तरिकाको यो अहिले कम्पिटिसन एउटा एक किसिमको कम्पिटिसन जस्तो पनि भइरहेको छ सरकारी विद्यालय र एउटा प्राइभेट स्कुलहरूको, यो कम्पिटिसन चाहिँ कस्तो खालको कम्पिटिसन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तपाईँले कम्पिटिसन भन्ने शब्द आफैमा हेल्दीसँग जोडिया छ। प्रतिस्पर्धा आफैमा स्वस्थ हुनुपर्छ, एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने प्रकारको हुनुपर्छ। तपाईँले जित्ने भनेको के हो?
तपाईँ दौडिरहनु भएको छ, तपाईँलाई मैले कुनै न कुनै प्रकारले छिर्के लाउने, कुनै न कुनै प्रकारले तपाईँलाई लडाउने र मैले जित्ने कुरा प्रतिस्पर्धा होइन। तपाईँ र म दुवै एउटै पेसमा दौडने।
अनि यो हेल्दी चिज यो चाहिँ म नि मान्छु, किनभने कम्पिटिसनबाट नै एउटा स्वास्थ्य चिज नै निस्किन्छ। बट यो कस्तो भइरहेको छ भन्दा जुन कम्पिटिसन जुन कुराको लागि कम्पिटिसन भइरहेको छ त्यसको आउटपुट चाहिँ जुन डेभलपमेन्ट हो, विकास हो, त्यो नआएर अर्कै चिज आइरहेको जस्तो लाग्दैन तपाईँलाई?
एक त तपाईँले भने जस्तै स्वस्थ प्रतिस्पर्धा नै भएन। हामी विषयगत रूपमा प्रतिस्पर्धामा गएनौँ। निजी विद्यालयहरू विद्यार्थी सङ्ख्या कसरी बढाउने भन्ने कुरामा, निजी विद्यालयहरू अर्को निजी विद्यालयबाट भए पनि विद्यार्थी तानेर मेरोमा कसरी ल्याउने भन्ने कुरामा आफआफैमा लडिरहेका छन्। सरकारी विद्यालयहरूका सरकारी शिक्षकहरू, सरकारी विद्यालयका हेडमास्टरहरू त्यो विद्यालयलाई कसरी राम्रो बनाउने भन्दा म मेरो राजनीतिक दलका माध्यमबाट कहाँ सरकारी नियुक्त पाउने भन्नेतिर, अनि सरकारी विद्यालयलाई नराम्रो भयो भनेर आलोचना गरिँदाखेरिमा निजीले गर्दा हामी यस्तो भयौँ भन्दैन, निजी विद्यालयहरू सरकारको नीति र सरकारी विद्यालयले गर्दा हामी यस्तो भयौँ भन्दैन। यस्तो होइन। म तपाईँलाई एउटा रमाइलो कथा सुनाउँछु। एउटा गधा र कुकुरको बिचमा असाध्यै ठुलो झगडा पऱ्यो, तपाईँले भने कम्पिटिसन भयो, प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धा हुने क्रममा के भयो त भन्दा उनीहरूले एउटा मापदण्ड तय गरे, को ठुलो त भन्दा दौडिएर नजिकको चौतारामा जो चाँडो पुग्छ त्यो ठुलो भनेर टुङ्गो लगाउने भन्ने भयो। कुकुर अलि बाठो थियो, उसलाई के लागेको थियो भने गधाभन्दा म छिटो दौडन्छु, चोर बाटोबाट जान्छु र अगाडि पुगेर चौतारामा बस्छु र म ठुलो प्रमाणित गर्छु। अब गधाले पनि त्यो प्रतिस्पर्धा स्वीकारिसकेको थियो, त्यसकारण उसलाई दौडनु नै थियो। दुवै दौडिए। गधा मानसिक रूपमा हारेको थियो, किनभने यो कुकुरले जित्छ भन्नेमा ऊ तयार थियो। जब दौडेर ऊ चौतारामा पुग्यो, उसले देखेन कुकुरलाई, कुकुर यताउता हेर्दा पनि थिएन। नभइसकेपछि मैले पो जितेछु भनेर ऊ अचम्भित हुँदै थियो। ऊ केही बेर सुस्ताएर बसिरहेको थियो, त्यति नै बेला कुकुर हस्याङ र फस्याङ गर्दै आयो दौडेर। तर कुकुर आउँदाखेरि टाउकोदेखि खुट्टासम्म रगतै रगत थियो। गधालाई अचम्म लाग्यो, अहिले दौडिँदा सारसौँदो भएको कुकुर अहिले यसरी रक्तामे कसरी भयो भनेर। अनि उसले सोध्यो, अनि कुकुरले भन्यो, गधा दाइ तिमी नै ठुलो रहेछौ, किनभने म त जब दौडिरहेको थिएँ जुन चोकमा गयो त्यही चोकमा कुकुरहरूले भुकेर, मेरै कुकुरहरूले भुकेर मलाई टोकेर रगत पक्ष बनाएर हरेक ठाउँमा लखेटेर मलाई यस्तो बनाइदिए। तिमी जित्यौ किन म हारेँ, कसका कारणले भन्दा मेरा आफ्नैका कारणले। आज हामी हामीमा लडिरहेछौँ, चिथारा चिथार गरिरहेछौँ। अनि गत वर्ष 28,000, यो वर्ष 34,000 विद्यार्थीले तपाईँ नो अब्जेक्सन लेटर अस्ट्रेलियाका लागि लिएका छन्। यही वर्ष तपाईँ 54,000 विद्यार्थी विदेश जान अध्ययनका लागि मात्रै जाँदैछन्। 1,800 युवाहरू हरेक दिन तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेछन्। 4 देखि 5 जनाको चाहिँ सब तपाईँ बाकसमा फर्किरहेछ। यो सबै अवस्थालाई अन्त्य गर्नका लागि नेपालमै प्राविधिक शिक्षा, नेपालमै गुणस्तरीय शिक्षा, नेपालमै विश्वविद्यालयको शिक्षा हामीले बनाउने हो। तपाईँले भनेको स्वस्थ प्रतिस्पर्धा गर्ने हो भने सबैले गरी खाने ठाउँ यहाँ हुन्छ, तर हामी त्यो गर्दैनौँ। हामी अर्काको खुट्टा तानेर आफू जित्ने प्रतिस्पर्धामा लागिरहेछौँ।
ओके, यो कुराहरू त अब तपाईँहरू पनि हुनुहुन्छ, विज्ञ सबैजना हुनुहुन्छ, यो कुराहरू कतै कतै तपाईँहरू नै यसलाई सुल्झाउँदै लैजानुहुन्छ भन्ने हामीलाई आशा पनि छ। तर यो कन्फ्युजनमा जुन गार्जेनहरू बस्नु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
गार्जेनमा कन्फ्युजन छैन, गार्जेनमा चिन्ता छ, गार्जेनमा आशंका भन्दा पनि आजको दिनमा पीडा छ। उनीहरू सरकारी विद्यालय सस्तो छ, सरकारी विद्यालय निःशुल्क छ, कतै कतै त्यहाँ आफ्ना छोराछोरी लान चाहन्छन् तर सक्दैनन्, किनभने त्यहाँ गुणस्तरीय शिक्षा भएन। सरकारी विद्यालयको ठुलो भवन छ, सरकारी विद्यालयमा बजेट छ, सरकारी विद्यालयमा शिक्षक तालिम प्राप्त शिक्षक कर्मचारी छन्, सरकारी विद्यालयमा हेडमास्टर छन्, तर सरकारी विद्यालयप्रति उनीहरूको विश्वास छैन। त्यो कारणले कतिपय बाध्यताले, कतिपय रहरले निजी विद्यालयमा आफ्ना छोराछोरी पढाइरहेछन्। उनीहरूलाई निजी विद्यालय, कतिपय निजी विद्यालय नितान्तै महँगो भएको छ। राजधानीमा तपाईँ 70,000 1 लाख रुपियाँ शुल्क लिने निजी विद्यालय पनि छन्।
कतिपयजनाको सुन्नमा पनि आउँछ, मैले चाहिँ आफ्नो बच्चालाई यसरी पढाइराखेको छु, अलिकति इकोनोमिकली स्ट्रङ भएको भए म यहाँ पढाउँथेँ भन्ने कुराहरू पनि आउँछ। त्यसले साँच्चीकै इफेक्ट पार्छ त बच्चाहरूमा?
त्यो पक्कै पार्छ। अभिभावकले आफूले चाहेको र विद्यार्थीले आफूले रोजेको विद्यालयमा पढ्न जान पाउनुपर्छ, त्यो अवस्था सृजना गर्नुपर्छ। त्यसको मसँग सूत्र छ, त्यसको मसँग सूत्र छ। राज्य सञ्चालन गर्नेसँग सूत्र भएन। हाम्रो देशको प्रधानमन्त्री राराताल, मुगुको रारातालमा गएर त्यही छेउको सरकारी स्कुलको एउटा बच्चालाई, गाउँको बच्चालाई टिपेर लिएर गएर सरकारी विद्यालयमा लिएर गएर तपाईँ के गरिदिनुहुन्छ? मैले यो बच्चाको जिम्मेवारी लिएँ भनेर भर्ना गरिदिनुहुन्छ। हाम्रो देशको शिक्षा मन्त्री त्यही गर्नुहुन्छ। त्यो बच्चा सरकारी विद्यालयमा पढाउँदा कति खर्च लाग्छ र उहाँले जिम्मा लिएको? उहाँले त यो मुलुकको सबै बच्चाको जिम्मेवारी बोक्न पर्ने होइन। आज विद्यालय तहमा पढ्ने 59,91,000 विद्यार्थी छन्। ती 59,91,000 विद्यार्थीको जिम्मा गिरिराजमणि पोखरेलले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ, होइन? तर अभिभावकहरू आज चाहिँ आफूले चाहेको विद्यालय त्यो सरकारी विद्यालयमा गुणस्तर भइदिया भए, त्यो सरकारी विद्यालय मेरो घरबाट नजिक भइदिया भए, त्यो सरकारी विद्यालयले मेरो छोराछोरीलाई विश्वस्तरीय शिक्षा पढाइदिया भए त्यहाँ लान्थे। निजी विद्यालय खुल्नै पर्दैन थियो। म फेरि पनि भनिरहेको छु, हामी निजी विद्यालयको प्रवर्धनको पक्षमा छैनौँ। हामी नेपालको शिक्षा प्रवर्धन गर्नुपर्छ, नेपालमा गुणस्तरीय शिक्षा बनाउनुपर्छ। आज अमेरिकामा पढेको एउटा बालक तपाईँ कति वर्षमा चाहिँ कम उत्पादनशील काममा लाग्छ? चीनको 8 कक्षाको विद्यार्थी घडी बनाउँछ, नेपालमा सियोबाट सुनसम्म केही पनि बन्दैन। यो अवस्था किन सृजना भयो? त्यस कारणले यो शिक्षाको जबसम्म हामी पढाउने कुरा, हाम्रो पाठ्यक्रमको कुरा, हाम्रो तालिमको कुरा र समग्र नीतिको कुरालाई हामी परिवर्तन गर्दैनौँ, यो दर्द, यो दुःख, अभिभावकमा यो पीडा र असन्तुष्टि जारी रहन्छ। म आग्रह गर्न चाहन्छु नीति निर्माताहरूलाई एकपटक हामीसँग बस्नुहोस्, 3 घन्टा समय निकाल्नुहोस्। प्याप्सन तपाईँहरूलाई मुलुकको शिक्षाको परिवर्तन कसरी गरिदिने, साँच्चै नै नेपालमा चाहिँ युरोप स्तरको शिक्षा प्राप्त हुन्छ भन्ने कुरा कसरी तपाईँहरूलाई त्यो चाहिँ सिकाइदिने, तपाईँका नीति निर्मातासँग हामी छलफल गर्न चाहन्छौँ। त्यो निःशुल्क दिन्छौँ हामी निःशुल्क रूपमा त्यो छलफल गर्न तयार छौँ। उहाँहरूसँग हाम्रो कुरा सुन्ने हिम्मत चाहिन्छ।
ओके, पक्कै पनि यो डेभलपमेन्ट एउटा चेन्ज चाहिँ हुन एकदमै जरुरी छ, विकास हुन जरुरी छ देशमा र यो कुराहरू छँदैछ। अब अधिवेशन पनि आउँदैछ, उहाँ पक्कै पनि हाम्रो पनि शुभकामना छ तपाईँलाई।
म एउटै क्षेत्रको हो नि तपाईँहरूसँग, त्यो कारणले तपाईँहरू सबै मुलुकभरको सञ्चारकर्मीहरू, प्याप्सनको राष्ट्रिय अध्यक्ष म भएँ भने तपाईँहरू सबैका लागि, म पत्रकारिता, पत्रकार क्षेत्रका लागि पनि शिक्षामा तपाईँहरूको छोराछोरीलाई शिक्षा दिने कुरामा कसरी निःशुल्क र गुणस्तरीय शिक्षा दिन सकिन्छ, किन म एउटै पेसा, त्यही पेसाबाट नागरिक भए नाताले पनि म तपाईँहरूलाई घुस खुवाइरहेको छु।
ठिकै छ, उहाँको घुस पनि एकदमै प्रिय छ, एकदम मिठो छ। र म पर्सनली जान्न चाहन्छु, यो त ठिकै छ उहाँको। बानिया सर चाहिँ म चाहिँ यस्तो खालको व्यक्ति हो भन्ने चाहिँ के छ त्यस?
म सबभन्दा रमाइलो मान्छे हो, म सबभन्दा साधारण मान्छे हो, म असाध्यै दुखी परिवारबाट हुर्केको बच्चा हो, जसको परिवार तपाईँ एउटा कुवामा आफै गएर ताप्केले पानी उभाएर, भ्यागुता पन्साएर पानी उभाएर बोक्नु पर्थ्यो। मेरो आमा म सानो हुँदादेखि बिरामी हुनुहुन्थ्यो। मेरो दुई दाजुभाइ हामी छौँ, मेरो दाइ इन्जिनियर हुनुहुन्छ, मेरो बुवा राजनीतिकर्मी हो पञ्चायतकालदेखि नै। त्यो कारणले गर्दा आमा सधैँ बिरामी हुने भएको कारणले बिहान स्कुल जानु अगाडि र स्कुलबाट फर्के पछाडि हामी दाइ र म काम बाँडेर गर्थ्यौँ। मेरो दाइले ढिकीमा धान कुट्नुभयो, ढिकीपट्टि जानुभयो भने म मुसलपट्टि हुन्थेँ, ओखलपट्टि हुन्थेँ। दाइले घाँस काट्नुभयो भने म पानी बोक्थेँ, उहाँले भात पकाउनु भयो भने म भाँडा माझ्थेँ। त्यसरी म गोर्खाको ग्रामीण भेगमा पढेको विद्यार्थी हो। कलेज आए पछाडि माओवादी सशस्त्र द्वन्द्वको कारणले मेरो परिवार पिल्सियो, जसले गर्दा मैले चाहिँ निजी विद्यालयमा पढाउँदै आफ्नो उच्च शिक्षा अध्ययन गर्ने काम पुरा गरेँ। त्यस पछाडि 58 सालमा आएर म रेडियो कर्ममा टाइम्स एफएम मार्फत बिहानी चिन्तन भन्ने कार्यक्रम मार्फत म तपाईँ सञ्चारकर्ममा प्रवेश गरेँ। मास्टर्स डिग्री सञ्चार आम सञ्चार विषयमै गरेँ। तर आजको दिनमा भगवानको कृपाले, तपाईँ सबै शुभेच्छुकहरूको कृपाले मैले आज समाजमा समाजका लागि केही गर्न सक्छु भन्ने विश्वास बटुलेको छु। परिवारलाई गर्व गर्न लायक छोरा हुँ भन्ने कुरा प्रमाणित गर्न खोजेको छु। पारिवारिक रूपमा मलाई यहाँसम्म ल्याउनका लागि सबभन्दा ठुलो योगदान मेरो श्रीमतीको छ। उहाँ काठमाडौँमै जन्मेको नारी भएर पनि आफ्नो अध्ययन मेरा छोराछोरीहरूलाई, छोरीहरूलाई हुर्काउनका लागि खर्च गरेर मलाई हरेक बेलामा पढ्नलाई, पेसामा लाग्नका लागि, नआत्तिनका लागि, धैर्य गर्नलाई बडो धेरै उत्साही गर्नुभयो। म उहाँको त्यो गुण कहिले बिर्सिन्न, मेरो जीवन सङ्गिनीको। अनि मेरा दुईवटा छोरी छन्, एउटा छोरी अस्ट्रेलियाको सिडनीमा नर्सिङ पढिरहनु भएको छ, एउटा छोरी काठमाडौँमा कक्षा 7मा पढिरहनु भएको छ। मेरा दुईवटा छोरीहरूले संसारको सबभन्दा आदर्श र असल बाबु मेरो हो भन्दाखेरि म बडो धेरै गर्व गर्छु। र छोरीहरूको त्यो सदिच्छा, मेरो श्रीमतीको त्यो प्रेम र मेरो बुवा आमाले मलाई गरेको जुन त्यो ऋण सम्भवतः मैले अझै तिर्न सकेको छैन। म समग्रमा भन्दाखेरि साह्रै साधारण नागरिक हो।
दर्शकवृन्द, यो कुरा सुनेर म पनि अचम्मित भएको छु। किन भन्दा हिजोको दिनमा उहाँलाई टेलिभिजनमा हेर्दा हामी के सोच्थ्यौँ भन्दा पारिवारिक स्थिति नै स्ट्रङ हुनुपर्छ, एउटा त्यो खालको इन्भाइरोमेन्ट हुनुपर्छ जस्तो लागिरहेको थियो। तर अहिले यो कुराहरू सुन्दा कता न कता आफूमा पनि एउटा सम्भावना देखिरहेको छु अहिले यतिखेर। Even I am also huge fan of your sir. म चाहिँ एकदम ठुलो फ्यान हो तपाईँको र आगामी दिन
तपाईँलाई एउटा चिज भन्छु यहीँनिर, म टेलिभिजन विजय कुमार पाण्डेको अन्तर्वार्ता हेरेर टेलिभिजनमा गएको। मैले विजय कुमार पाण्डेलाई भेटेर sir I am huge fan of you भनेको थिएँ। जति बेला उहाँ सगरमाथा टिभीको उपाध्यक्ष हुनुहुन्थ्यो, म त्यही टिभीमा काम गर्थेँ। त्यो सुवर्ण अवसर मैले पाएको थिएँ। तपाईँ मेरो फ्यानभन्दा पनि मेरो शुभेच्छुक हुनुहुन्छ, तपाईँ मभन्दा राम्रो पत्रकार हुनुहुन्छ, तपाईँको अथाह सम्भावना छ, भगवान्ले तपाईँलाई सधैँ कल्याण गर्नुहुन्छ, तपाईँका भगवान् दर्शक हुन्, समाज हो, त्यसका लागि काम गर्नुहोस्। म तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much sir. र अन्त्यमा एउटा हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दर्शकवृन्द। एउटा शब्द भन्नेछु म, त्यसमा तपाईँको दिमागमा जे आउनेछ त्यो कुरा चाहिँ ठ्याक्क भन्नुहोला। नेपालको सरकार,
सिल्ली,
राजा,
संवैधानिक राजा अति आवश्यक,
विद्यालय।
ज्ञानको मन्दिर।
ओके, र यो सँगै हामी आज यस कार्यक्रमको अन्तिममा जाँदा जाँदै उहाँको एउटा भ्यू सुन्नेछौँ टिकापुरको लागि, टिकापुरको दर्शकहरूको लागि, टिकापुर अनलाइन टिभीको दर्शकहरूको लागि के भनिदिनुहुन्छ अन्त्यमा?
सबभन्दा पहिला टिकापुर अनलाइन टिभी र तपाईँलाई भरतजीलाई म विशेष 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 प्रेम र धन्यवाद दिन चाहन्छु यो शुभ अवसर जुराइदिनु भएकोमा। टिकापुरवासी सबैलाई आज म दिउँसो एउटा कार्यक्रममा पनि सहभागी भएँ। विद्यार्थीहरूको साना छोराछोरीहरूसँग जति समय बसेँ त्यो असाध्यै धेरै मैले चाहिँ क्वालिटी टाइम बिताएको छु। तपाईँ समग्र टिकापुरवासीलाई जुन टिकापुरका विषयमा हामीले खास गरी केही समय अगाडि जातीय द्वन्द्व या भौगोलिक द्वन्द्वका विषयमा जे सुनेका थियौँ, टिकापुर जो एउटा द्वन्द्वबाट पिल्सिरहेको थियो, टिकापुर जसले आफ्नै नागरिकहरूको बिचमा विभेद देख्छ कि भन्ने थियो, आज टिकापुर शान्त भएको छ, आज टिकापुर समृद्ध भएको छ। यो टिकापुर जोसँग अथाह सम्भावना छ, तपाईँ टिकापुरवासीलाई म हार्दिक नमन गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, यतिखेर हामीले कुरा गरिसकेका छौँ उहाँसँग, एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ उहाँ र हाम्रै एउटा प्रोफेसनल पनि मिल्दोजुल्दो छ र यस्तै यस्तै कुराकानीहरू हामी आगामी दिनमा देखाउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।